हुदैन बिहान मिरिमिरेमा ताराहरू झरेर नगए, हुदैन बिहान मिरिमिरेमा ताराहरू झरेर नगए, बन्दैन देश दुई चार सपुत मरेर नगए, बन्दैन देश दुई चार सपुत मरेर नगए। नमस्ते अनि नमस्कार मेरो प्यारा आमा बुवा, दाजुभाइ, दिदी बहिनी, सम्पूर्ण सर मिस म्याम गुरुवर्गहरूमा म मेघ श्रेष्ठको तर्फबाट यति बेला हाम्रो देशमा के भइरहेको छ, के बितिरहेको छ भन्ने कुरा हामी सबैलाई थाहा छ। तर म एउटा सचेत नागरिकको हैसियतले यो भन्न चाहन्छु कि जे हुनु थियो त्यही भयो, जे भयो त्यो एकदमै राम्रो भयो र अब जे हुन्छ अथवा नागरिकहरूले जे गर्छ त्यो एकदमै राम्रो गर्नेछ र भव्य र सभ्य गर्नेछ भन्ने मलाई विश्वास छ। त्यसैले अब हामी सबै आम नागरिकहरू एकदम संयमित भएर, सचेत होसियारी भएर जिम्मेवारीपूर्वक अब नयाँ नेपाल बनाउनका लागि अगाडि बढ्ने समय आएको छ। र सबैभन्दा पहिला त यो एजेन्सी आन्दोलनमा लागेर देशमा चाहिँ देशप्रति चाहिँ देशको लागि शहीद हुनुभएका सम्पूर्ण शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न, अर्पण गर्न चाहन्छु र सेल्युट पनि गर्न चाहन्छु। र घाइते अपाङ्ग हुनुभएका सम्पूर्ण सन्ततिहरूप्रति उहाँहरूको शीघ्र स्वास्थ्य लाभको चाहिँ म कामना गर्न चाहन्छु। र देशका लागि गोली खाएर शहीद हुनुभएका सम्पूर्ण शहीदका आमाहरू, बुवा परिवारका मृतजनहरूप्रति उहाँको धैर्य धारणका लागि, एउटा सहनशीलताको लागि एउटा त्यो शक्ति मिलोस् भनेर म ईश्वरसँग यही प्रार्थना गर्दछु। र मैले देशका लागि शहीद हुनुभएका शहीदका आमाहरूप्रति म एउटा सन्देश तयारी गरेको छु, जुन सन्देश हजुर सबैजनाले उहाँ आमाहरूसम्म पुर्याइदिनु हुनका लागि म विनम्र अनुरोध गर्दछु र हजुर समक्ष म मेरो सन्देश वाचन गरेर सुनाउने अनुमति चाहन्छु। धन्यवाद। मेरो सन्देशको शीर्षक छ, तिमी नरुनु है आमा, तिमी नरुनु है आमा, तिमी निराश नहुनु है आमा, तिम्रो एउटा छोरा ढले पनि, तिम्रो एउटा छोरा ढले पनि म ढलेको छैन, तिम्रो एउटा छोरा शहीद भए पनि मलाई केही भएको छैन, तिम्रो एउटा छोरा शहीद भए पनि मलाई केही भएको छैन, उसको सपना म पुरा गर्नेछु, उसको सपना म पुरा गर्नेछु, तिमी नरुनु है आमा, तिम्रो आँसु म पुछ्नेछु, तिमी नरुनु है आमा, तिम्रो आँसु म पुछ्नेछु। धन्यवाद। यो सन्देश उहाँ शहीद हुनुभएका महान शहीदका आमाहरूप्रति हजुरले पुर्याउनु हुनेछ भन्ने म विश्वास गर्न चाहन्छु। म मेरो सन्देशबाट बिदा हुने अनुमति चाहे। मेरो देश मेरो नेपाल, जय देश जय नेपाल।